Hello everyone, good morning and नमस्ते सबैजनालाई। म हो सृष्टि र आशा गर्छु हजुर सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै अर्को सानो छोटो भिडियो लिएर साथीहरूको चाहिँ आइसकेको छु साथीहरू। अनि तपाईँहरू कस्तो हुनुहुन्छ? सबैजना आरामै हुनुहुन्छ होला। अहिले चाहिँ यति बेसी पानी झरी परेको छ हाम्रोतिर चाहिँ। अनि बिहान चाहिँ स्कुल जाने बेला जहिले तहिले पानी पर्दैछ नि त। अहिले असार साउनमा भन्दा पनि भदौ महिना लागेर एकदमै धेरै पानी झरी भएको छ बिहान पख। अनि बाबुलाई स्कुल पुऱ्याउने बेला चाहिँ पानी पऱ्यो भने एकदमै धेरै गाह्रो हुन्छ। पानी पर्नु त मलाई राम्रो लाग्छ, किनभने चाहिँ शीतल हुन्छ नि त। अब शीतल भएर मात्र पनि भएन, नानीसँग चाहिँ स्कुल जान एकदमै धेरै गाह्रो हुन्छ साथीहरू। अनि त्यही लागि अहिले चाहिँ घाम लागिरहेको छ अलिअलि, अनि अहिले त ठिकै छ। अनि म चाहिँ स्कुलबाट आएर यहाँनिर चाहिँ बनाउँदैछु सब्जी। सब्जीमा चाहिँ आज म बनाउँछु पोटल अनि आलु। खाना चाहिँ पाक्दैछ। अब चाहिँ म गएको माथि कपडा सुकाउनको लागि। कपडा पनि भइसकेको छ मेरो चाहिँ यहाँनिर। अब कपडा निकालेँ, कपडाहरू चाहिँ मैले निकालेँ साथीहरू सुकाउन जान्छु भनेर। अनि टाइम हेरेको चाहिँ 12 बजिसकेको रहेछ। अनि कपडा पनि नसुकाएर म चाहिँ रेडी भएर अहिले चाहिँ जाँदैछु बाबुलाई लिनुको लागि। मेरो खाना पनि यहाँनिर पाकेर रेडी हुँदैछ र पाकि पनि सकेको छ। अब चाहिँ म साथीहरू जान्छु पहिला बाबुलाई लिनुको लागि। अनि टाइम हेर्दा त यसो हेर्दा त 12 पो बजेछ, कपडा सुकाउनु पनि टाइम लाग्छ नि त। अनि त्यही लागि साथीहरू म चाहिँ फटाफट अब चाहिँ गएको बाबुलाई लिनु, अनि आएर मात्रै अब कपडाको काम गर्छु। बाबुलाई लिएर म घर पनि आइपुगेँ साथीहरू। अनि त्यसपछि जो अघि मैले धोएको कपडाहरू थियो अनि त्यो त मैले सुकाएको थिएन नि त लेट भएर, अनि त्यही कपडा नै अब चाहिँ म फटाफट सुकाइहाल्छु। म चाहिँ फटाफट त्यहाँ कपडाहरू सुकाएँ अनि खानाहरू खाएर हामी चाहिँ सुतिरहेको थियो। अनि एकदमै धेरै अल्छी लाग्यो। म चाहिँ यहाँनिर खाएँ फेरि दही, अनि दही पनि खाइसकेँ साथीहरू। अनि हामी फेरि इभिनिङ टाइममा बनाउने सोचिरहेको थियौँ मोमो। अनि मोमोको लागि म चाहिँ अब आँटा मुछिहाल्छु पहिला चाहिँ, त्यसपछि अनि लास्टमा अनि आँटा भिज्दै गर्छ मुछेर राखे पनि, अनि त्यसपछि मसला बनाउनु पर्छ भनेर म चाहिँ फटाफट आँटा मुछिहाल्छु। अनि त्यसपछि बनाउँछु मसलाको लागि। अनि यहाँ चाहिँ प्याज लिएर आएको छु म फेरि माथि छतमा। अनि एकदमै धेरै पानी पनि परिरहेको थियो अनि एकदमै धेरै शीतल पनि भयो। म चाहिँ भित्र बस्दा बस्दा अल्छी लाग्यो कि, अनि त्यसपछि गएँ माथि छतमा सबै सामानहरू लिएर प्याजहरू बनाउँछु भनेर। अनि माथि गएँ अनि प्याजहरू म चाहिँ प्याजको कामहरू चाहिँ माथि नै बसेर भ्याउँछु भनेर अनि माथि बसेँ। अनि प्याजहरू पनि मैले यसरी बनाएर सकेँ। अब चाहिँ यसलाई तलै गएर काट्छु हो। अनि फटाफट अब चाहिँ काम सुरु गर्नुपर्छ साथीहरू। अनि सबै मोमोहरू बनाइ पनि सक्यो। अनि यसपछि लिएर पनि आयो हामीहरू। अनि सबैजना यहाँनिर खानुको लागि रेडी भइसकेको साथीहरू हामी चाहिँ। अनि आजको लागि हाम्रो भिडियो यति नै। अनि तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो पक्कै पनि मन पर्यो भने एक लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोस् होला। अनि जो जसले भिडियो अन्तिमसम्म हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद साथीहरू। अनि खाइसकेर हामी चाहिँ सबै मोमोहरू खाइसक्यो, सबै कामहरू भ्यायो। अनि लास्टमा चाहिँ सधैँको चाहिँ मेरो चाहिँ काम साथीहरू भोलिको लागि सब्जी केलाउँदैछु। हुन्छ त साथीहरू, फेरि अर्को नयाँ भिडियोमा भेटिनेछु। तबसम्म सबैजना राम्रोसँग अनि सुरक्षितसँग रहनुहोला। Bye bye, take care, good night.